साथीहरू, प्रस्तुत भएको छु म ज्योतिषाचार्य डा. मधु रेग्मी कृष्ण, कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको ज्योतिष टिप्स लिएर। यदि तपाईलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, तपाई अथवा तपाईको घरमा कुनै व्यक्तिलाई चाहिँ बढी सोच्ने बानी छ अथवा बढी सोच्दा सोच्दै चाहिँ तपाई डिप्रेसनमा जाँदै हुनुहुन्छ भने तपाईको लागि जन्म कुण्डलीमा यस्ता ग्रहहरू अथवा यस्तो योग निर्मित भएको हुन्छ जसको कारणले चाहिँ तपाई चाहिँ सानो कुरालाई चाहिँ मनबाट लिएर ठुलो कुरा बनाउनतिर लाग्नुहुन्छ। सानो कुरा भएको छ, तपाईकोसँग सानो ट्रेजेडी भएको छ भने त्यसलाई ठुलो रूप दिनुहुन्छ र बढी सोचेर चाहिँ आफ्नो मानसिक सन्तुलन अथवा तपाई चाहिँ डिप्रेसनमा जान खोज्नुहुन्छ र डिप्रेसनमा कैयौँचोटि जानुहुन्छ र दबाई पनि लिन सुरु गर्नुहुन्छ। त्यो अवस्था कसरी आउँछ तपाईको जन्म कुण्डलीमा? विशेष गरेर सबैभन्दा पहिला चाहिँ तपाईको मन हेर्न सकिन्छ। मन कमजोर अवस्थामा रहेको कारणले र बुद्धि पनि त्यस्तै अवस्थामा रहेका कारणले तपाई चाहिँ डिप्रेसनमा जानको लागि बढी प्रेरित हुनुहुन्छ। मनको कारक चन्द्रमा, जसलाई चाहिँ मनको कारक ग्रह मानिन्छ, यदि तपाईको चतुर्थ भावको मालिक खराब स्थितिमा छ र तपाई चाहिँ चन्द्रमा पनि कमजोर छ अथवा तपाईको चन्द्रमा कमजोर भएको लक्षण के हुन्छ भन्दाखेरि तपाईको मिथुन राशि छ अथवा तपाईको कन्या राशि छ, वृश्चिक राशि छ, मकर र कुम्भ राशि छ भने तपाईको चन्द्रमा कमजोर अवस्थामा रहेका हुन्छन्। त्यस्तो अवस्थामा चाहिँ तपाईलाई मानसिक रूपमा चाहिँ चन्द्रमाले कमजोर बनाउने गर्दछ र साथमै तपाईको जन्म कुण्डलीमा रहेको चतुर्थ भावको ग्रह, चाहे त्यो मङ्गल होस्, चाहे सूर्य होस्, चाहे कुनै पनि ग्रह होस्, त्यस्तो अवस्थामा त्यो पनि खराब भएर बसेको छ भने र साथमा तपाईको पञ्चम भावमा अथवा चतुर्थ भावमा राहु बसेको छ, केतु बसेको छ अथवा चन्द्रमाको साथमा राहु अथवा केतु बसेको छ, वृश्चिक राशिको चन्द्रमा छ भने विशेष गरेर तपाईलाई मानसिक रूपमा चाहिँ प्रताडित ग्रहले चाहिँ प्रताडित गर्ने गर्दछ र त्यस्तो स्थितिमा चाहिँ तपाईको सङ्कटाको दशा चलेको अथवा राहुको दशा चलेको, चन्द्रमाको दशा चलेको बेलामा चाहिँ तपाईले चाहिँ बढी सोच्न बाध्य हुनुहुन्छ। तपाईलाई सानो चोट लागेको छ कसैको मार्फत चाहिँ तपाईले चाहिँ मनमा सानो चोट लागेको छ भने तपाईले ठुलो रूपमा त्यसलाई बढाउँदै जानुहुन्छ र आफूले चाहिँ सोचेर आफू चाहिँ मानसिक सन्तुलन आफूलाई चाहिँ लस गर्दै जानुहुन्छ। त्यस्तो स्थितिमा तपाईले सर्वप्रथम सोमबारको दिनमा व्रत बस्न सक्नुहुनेछ। ग्रहलाई चाहिँ ग्रहको माध्यमबाट चाहिँ राम्रो गर्न सक्नुहुन्छ। त्यसको लागि सोमबारको व्रत अथवा तपाईले दैनिक रूपमा चाहिँ पश्चिम र उत्तरतिर फर्केर सोम सोमाय नमः मन्त्र जप गर्न सक्नुहुनेछ। पूर्णिमाको दिनमा चाहिँ तपाईले चन्द्रमालाई चाहिँ पूर्ण चन्द्रमालाई अर्घ्य दिएर चाहिँ चन्द्रमाको शान्ति चाहिँ गर्न सक्नुहुनेछ। साथै सोमबारको दिनमा शिवजीको व्रत बस्नुभयो भने तपाईलाई फाइदा हुनेछ। अथवा तपाईको सङ्कटा चलेको छ, राहु चलेको छ भने त्यस्तो अवस्थामा त्यो ग्रहको शान्ति गराउँदाखेरि विशेष गरेर फाइदा हुनेछ। र जुन चाहिँ सोमबार अथवा तपाईको जुन मनको कारक ग्रहहरू छन् त्यस्तो स्थितिमा त्यो दिनको चाहिँ सोमबारको दिनमा चाहिँ तपाईले विशेष गरेर एक्लोपनबाट चाहिँ अलि टाढा, एक्लोपनबाट टाढा रहनुपर्छ। सबै परिवारको व्यक्तिहरूसँग घुलमिल गर्ने, एकान्तमा मोबाइलमा अथवा एकान्तमा नलाग्ने, एकान्तमा नबस्ने इत्यादि कुराहरूलाई पनि विशेष गरेर आफूले ख्याल गर्नुपर्दछ। तपाईले त्यो कुराहरूलाई अपनाउनु भयो भने आफूलाई फाइदा हुनेछ। र सबैभन्दा पहिला चाहिँ तपाईको ब्रेकअप भएको छ अथवा तपाईलाई अन्य कुनै समस्या छ भने तपाईले अरूसँग सेयर गर्ने र अरूसँग आफ्नो चिनजान बढाउने, साथीहरू बनाउने र आफूले बोलचाल गर्दै राख्दाखेरि चाहिँ आफूलाई फाइदा हुनेछ। र तपाईले ग्रहको माध्यमबाट पनि चलेको दशाहरूको पनि शान्ति गराउनु भयो भने तपाईलाई त्यो कुराबाट आफूलाई चाहिँ राम्रो हुँदै जानेछ। र तपाईको जब थाहा छ कि चन्द्रमा अथवा तपाईको मनको मालिक, बुद्धिको मालिक राहु अथवा केतु भएका बेलामा तपाईलाई बढी सोच्न बाध्य गराउँछ भने तपाईले चाहिँ एउटा के कुरा ख्याल राख्नुपर्छ भने भन्दाखेरि चाहिँ सानो एउटा केही कुराहरू अथवा चित्त दुखेको छ भने त्यो कुरालाई बढी नसोच्ने, एउटै कुरालाई घरिघरि नसोच्ने। जसरी चाहिँ तपाईलाई कुनै एउटै जोक घरिघरि सुनाउँदाखेरि तपाईले त्यो जोकलाई चाहिँ एकचोटि हाँस्नुहुन्छ, दोस्रोचोटि हाँस्नुहुन्छ, तेस्रोचोटि हाँस्नुहुन्छ, चौथोचोटिबाट हाँस्नुहुन्न, चाहे जति राम्रो जोक होस्। त्यही कारणले एउटा पीडालाई चाहिँ बढाउँदै गएर बढाउँदै गएर तपाईले चाहिँ त्यो रोगलाई जति बढाउनुहुन्छ आफ्नो सानो आकारलाई चाहिँ ठुलो आकारलाई चाहिँ बढाउँदै जानुभयो भने तपाईलाई घाटा गर्दछ। तपाईले त्योतिर बढी ध्यान नदिने, अन्ततिर तपाईको ड्रइङ गर्न चाहनुहुन्छ अथवा तपाईको अन्य कुनै कला क्षेत्र छ, तपाईको कुनै अन्य आफूमा चाहिँ कलाहरू केही छ भने त्यो कलातिर आफ्नो चाहिँ दिमाग चाहिँ उता लगाउनु भने पनि आफूलाई फाइदा हुनेछ। र यस्तो स्थितिमा चाहिँ तपाईले सानै उसमा चाहिँ मेडिसिन लिनतिर नलाग्नुहोला। साथै तपाईले मानसिक सन्तुलन राम्रोको लागि चाहिँ ओमको ध्यान गर्न सक्नुहुनेछ। तपाईले चाहिँ विशेष गरेर ध्यान मुद्रा, ज्ञान मुद्रा बनाएर चाहिँ तपाईले ध्यान गर्न सक्नुहुनेछ। ध्यान गर्दाखेरि तपाईले ओम महामन्त्रको जप गरेर अथवा शान्त रूपमा चाहिँ बसेर चाहिँ ध्यान गर्दाखेरि तपाईलाई विशेष गरेर फाइदा हुनेछ। आरामले सास लिने, आरामले फेर्ने चाहिँ प्राणायाम इत्यादि गर्दाखेरि चाहिँ तपाईको मन शान्त रहनेछ। सर्वप्रथम मन शान्त गर्नुभयो भने त्यसपछि ध्यानमा अगाडि बढ्दै जानुभयो भने तपाईलाई मानसिक रूपमा चाहिँ फाइदा हुँदै गर्दछ। त्यो कुराहरू पनि आफूले अपनाउनु भयो भने आफूलाई फाइदा हुनेछ। तपाईले मेडिटेसनको माध्यमबाट र ग्रहको दशाको शान्तिको माध्यमबाट दुईवटा उपाय चाहिँ तपाईले अपनाउनु भयो भने र आफूले थोरै सावधानी अपनाउनु, यी तीन कुरालाई तपाईले ध्यान दिनुभयो भने तपाईलाई कहिले पनि मानसिक रूपमा खराब हुने छैन चाहिँ। र आफूले ख्याल पनि गर्नुहोला। योगा, ज्योतिष र तपाईले तेस्रो कुरा आफ्नो सावधानी अपनाउनु भयो भने चाहिँ आफूलाई फाइदा हुनेछ। हस्त साथीहरू, अन्य कुनै समस्या छ भने तपाईले कमेन्ट बक्सको माध्यमबाट अथवा फेसबुक पेज www.facebook.com/astrologermr को माध्यमबाट तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। केही सल्लाह सुझाव तपाईको माध्यमबाट पनि मलाई केही सल्लाह सुझाव छ भने तपाईले कमेन्ट बक्सको माध्यमबाट सल्लाह सुझाव दिन सक्नुहुनेछ। अन्य कुनै जानकारी चाहिएमा तपाईले कमेन्ट बक्समा कमेन्ट गरेर यो कुराको बारेमा अथवा कुनै रोगको बारेमा ज्योतिष अनुसारले चाहिँ जान्न चाहनुभएको छ भने र सानोतिनो चाहिँ योगको बारेमा पनि जान्न चाहनुभएको छ भने तपाईले कमेन्ट बक्सको माध्यमबाट मलाई सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेको लागि म बिदा चाहन्छु। हजुरको दिन मङ्गलमय रहोस्।